हामी कोहलपुर 2 प्रेमनगरमा 113औँ नारी दिवस मनाउन हामी प्रेमनगर सम्पूर्ण प्रेमनगरका लालीगुराँस आमा समाज सहित यो गाउँ समाजका सबै महिलाहरू आएर चोकमा नारी दिवस मनाउँदैछौँ। नारीको हक हित अधिकारको लागि कमसेकम प्रत्येक नारीहरू उसमा अन्यायमा नपरुन्, नराम्रो उसमा नराम्रो नजरमा नपरुन् कसैको भन्ने एउटा नयाँ उद्देश्यका साथ हामी धेरै भिन्नता छ। पहिला जस्तो पहिला यसरी कोही पनि बाटोमा आउन पाउँदैन थियो। श्रीमान, आमा, सासू, ससुरा, जेठाजु, देवरको उसमा अर्डर बिना बाहिर निस्किन पाउँदैन थियो। अहिले आफ्नो इच्छाले, सोही इच्छाले आएर एउटा मैनबत्ती अनि आएर यो मैदा किनेर भए पनि कमसेकम यति त आफ्नो उसमा स्वतन्त्रता भएको छ भने कमसेकम योभन्दा केही न केही रोजगारीमा जाउन्, श्रीमान सरह भनौँ न पुरुष सरह काम गर्न सकुन्, आफ्नो उसमा जाउन् भन्ने एउटा नयाँ लक्ष्यको साथ हामीले नारी दिवस मनाउँछौँ। नगरपालिका वडा नम्बर 2 अन्तर्गत लालीगुराँस आमा समाज सहित हामी सारा यो गाउँ समाज वरिपरि सबै नारीहरू समावेश भएर मनाउँदैछौँ।
मिलेर आज हामी नारी दिवस मनाउँदैछौँ।
प्रत्येक वर्ष मनाउँछौँ हामीले यो चोकमा।
कोही आएन, त्यही त हो।
समूहले रोडबत्ती बाल्यौँ, त्यसपछि धर्मशाला बनायौँ, त्यसपछि मन्दिरको संरक्षण गर्छौँ, त्यसपछि हरेक नारीलाई अप्ठ्यारो परेको ठाउँमा हामी बिहा व्रतन अब मृत्यु कार्य जे जसोको हुन्छ अप्ठ्यारो र सजिलो अप्ठ्यारो सबैसँग हामी समावेश हुन्छौँ।
दुःख सुखमा हामीले साथ दिइरहेका छौँ।
रोडबत्ती बाल्यौँ, त्यसपछि धर्मशाला बनायौँ, 12 कोठा बराबरको धर्मशाला सम्पन्न गऱ्यौँ। त्यस पछाडि आएर मन्दिर सम्पन्न भयो र प्रत्येक वर्ष शिवरात्रि, नारी दिवस, त्यसपछि तिज कार्यक्रम हाम्रो सधैँ कमसेकम नारी सचेत हुनुहोस्। एउटा टिकटकबाट पनि सन्देशमूलक पनि छ र बिग्रिने कार्यक्रम पनि छ भने युट्युबबाट पनि त्यस्तो छ। राम्रो कार्यक्रम हेरेर सही कुरा आफूले लिने र नराम्रो कुरा नलिएर सचेत भइदिनु।